So hi everyone, welcome back to my YouTube channel. I hope so तपाईँ सबैजना ठिक हुनुहुन्छ होला। अनि फिलहालमा चाहिँ हामी जाँदैछौँ यसो घुम्नुको लागि। तपाईँहरूलाई म त्यहीँ भन्छु कुन चाहिँ जग्गा भनेर हो। अन्त यी जुन चाहिँ मैले किनेको थिएँ नि यो वाला थियो, यो वाला टी सर्ट तपाईँहरूलाई आज मैले लगाएर पनि देखाइदिइहालेको छु। आजको मेरो आउटफिट चाहिँ यो छ। यो टी सर्ट चाहिँ ठिक्कै मेरै साइजको रहेछ कि मजाको देखेको क्या, यो प्यान्टहरूसँग पनि कलर चाहिँ मजाको लाग्यो। So let's go. Sonia पनि रेडी भइसकिसक्यो, वासरुममा छ। मैले अटो बुक गरिसकेँ, अब चाहिँ हामी निस्किने। आजको दिन ऊ त पानी पऱ्यो। अन्त यस्तो पानीमा चाहिँ हामीले अटो बुक बाफ्रे बाफ्रे अटो बुक गरिसकेर चाहिँ देखेँ कि बाहिर पानी पर्दै थियो रहेछ। हामीले नभए नोटिसै गरेको थिएन कि ठुलो पानी परेन भने भइहाल्यो, भिज्नु चाहिँ भएन हामीहरू, सकिहाल्यो कुरा। ए घाम लाग्ला, आधीमा पानी पर्दैछ आधीमा घाम लागिरहेछ।
फेरि छैन यता पानी होइन,
तपाईँहरूलाई देखाउँछु ल। ला यो हेर्नुहोस् न फेरि घाम लागिरहेछ, त्यस्तो पानी परेको छैन। उतापट्टि साइडमा चाहिँ पानी पर्दै थियो।
एक साइडमा पर्दैछ एक साइडमा।
एक साइडमा पर्दैछ, एक साइड अब फेरि आगे पर्दै होला। यसो फोन चाहिँ बात मार्दै फोन नकुदाउनु नि हौ। हामी आइपुग्यौँ भान्साघर। मेन्यु।
यो हौडे हौडे बोल्नुमा चाहिँ एक्सपर्ट भएको छ है अहिले है। के भन्छ अन्त उयो रिसेप्सनमा बस्ने अनुहार र मेरो अनुहार सेम छ अरे।
होइन, यहाँ चाहिँ अब प्रायः नागाहरू काम गर्दछ नि त, नागाल्यान्डहरू, त्यही भनेको कि रिसेप्सनमा थियो।
अच्छा, एउटा फोटो राम्रो खिचिदिँदैन हौ, रिस पो उठ्छ म त यसलाई। यसको चाहिँ मैले कस्तो राम्रो राम्रो खिचिदिएको छु।
यो चाहिँ मेरो साथीले सजेस्ट गरेको, सो आज हामी यहाँ आएको छु। म कहाँ अरे यो भान्साकोट के अरे, भान्साघर, भान्साघर एकछिन भान्साघर।
नाम याद छैन भने नआइज ल, बाहिर निस्कि भान्सा घर हौ।
अन्त हामीले चाहिँ अर्डर दिएर चाहिँ अहिले अर्डरको इन्तजारमा बसिरहेको छौँ। सोनियालाई एउटा फोटो पनि राम्रो खिचिदिएको छैन हो, रिस उठिरहेछ।
म त फोटोग्राफर,
ल त उसको चाहिँ कस्तो मजा मजाले खिचिदिएको छु। अहिले एकछिनमा युट्युबमा पोस्ट गरिहाल्छ, वाट्सएपमा पोस्ट गरिहाल्छ।
म यहाँ फोटोग्राफर जान्छु।
मेरो चाहिँ एउटा निकाल्दैन फेरि। यहाँ हेर्नुहोस् कि सोनियाले फोटो खिच्दै गरेको कि मेरो अनुहारभन्दा ठुलो त चस्मा नै छ।
म मेरो अनुहार हेर्नु अन्त त्यसको लागि हो न चस्मा त।
कस्तो हेर भगवान्, भित्रको मेरो आँखा डल्लै देख्दो रहेछ।
तपाईँको अनुहार
अन्त यहाँ चाहिँ हाम्रो आयो झोल। कस्तो लाग्यो?
मिठो त पिरो। प्रियङ्का चाहिँ यहाँभित्र पसेको छ ड्रेस चेन्ज गर्नु।
अब चाहिँ हामी फर्केको, खाना पनि खाइयो है। तर यो चाहिँ के भन्छ यो थकालीहरूको लागि फेमस हो। तर हामीले चाहिँ चाउमिन, झोल मोमो यस्तो खायौँ नि के सेलरोटी र उयो त झन् रिग्रेट त छैन, मिठो नै थियो।
रिग्रेट त छैन, तर पनि
सेलरोटी र यो मटरको अचार चाहिँ हामीले प्याकिङ गऱ्यौँ, किनभने सोच्यौँ हामी त्यहीँ अगाइसकेको थियौँ है त्यतिमै। अनि जबरजस्ती के खानु बरु प्याकिङ गरेर गएको छ भने घरमा रुममा मजाले पकाएर खाँदा हुन्छ नि त भनेर सोचेर चाहिँ प्याकिङ गऱ्यौँ होइन। अनि अहिले बुझ्दा चाहिँ हामीले थकाली खाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो कि लास्टमा चाहिँ। तर बादमा नेक्स्ट टाइम आउँदाखेरि चाहिँ
म त भात खाएर आएकै थिएँ होइन, म चाहिँ बिर्सेछु क्या प्रियङ्काले भात खाएको छ मुढे खाएको भनेर चाहिँ बादमै याद आयो।
अनि अब मैले सोचेँ नेक्स्ट टाइम चाहिँ जब आउँछु नि त्यतिखेर चाहिँ थकाली ट्राई गर्छु अनि तपाईँहरूलाई पनि भन्छु कस्तो पाउँदो रहेछ यो भान्साघरमा भनेर।
म भर्खर त दिल्ली आएको, यसलाई म मोटाइ छाड्छु गाइस। तपाईँहरूले त्यस्तै भन्छ भने मेरो साथीले ह्याङ्गर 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 मैले कमेन्ट धेरै दिएछु प्रियङ्का प्रियङ्का दिदी तपाईँ लुती भयो, तपाईँ लुती भयो, अलिकति मोटाउनुहोस् मोटाउनुहोस् भनेर म त पुरा फलो गर्छु नि त होइन, किन मेरो साथी नै हो।
लुची भयो भन्छ।
अन्त त्यही भएर चाहिँ अलिकति त मोटाउनु पऱ्यो नि त, त्यही भएर म आएको दिल्ली।
ल तँलाई के लाग्छ यो मोटो हो म? ए लुती हो म? अस्तिसम्म भन्दै थियो यहाँको केटीहरूलाई देखेर को
जति पनि कमेन्ट लेख्छ नि यो म्यामले यसरी पढेर सुनाउनुहुन्छ है मलाई। ऊ अरू के भनेको रहेछ?
म आसाम गोरा हो कि तपाईँलाई भेट्नु मन थियो अरे। कम्पिटेटिभ अनलाइन क्लासेस भाइ भेट्नुपर्छ।
अच्छा, भेटौँला एक दिन। हो, यहाँ सब यसले पढ्छ, अन्त यसले पढेर मलाई सुनाउँछ। हो, कत्रो चिसो पानी लिएर आएछ हौ फेरि। कम त फ्यानमा बसिरहेको छ हो, एसीमा हो, मलाई चिसो लाग्छ, यसलाई फेरि कस्तो गर्मी लाग्छ हेर्नु, पानी पनि त्यसो न चिसो बोकेर आएछ। ठेट। यो पढिसकिस्?
त्यो भाइले पुरा कमेन्ट गरेको रहेछ।
ए हो, अझै छ,
प्रकृति अफिसियल 12 अरे होइन। हे नाना, I am now here in Delhi, so we can meet.
भेटौँला कुनै दिन, जुड्यो भने भेटौँला जरुर।
Guys, हामीलाई जहाँ देख्छ बोलाइहाल्नुहोस्, हामी बोलिहाल्छ। एउटै थियो नि त लास्ट पिस
यहाँ हेर्नुहोस्, यसले पो मस्त किनेछ, आमामाम 2200मा चाहिँ किनेछ। तर अलिकति यो चाहिँ उयो रहेछ है, यसमा चाहिँ अलिकति तैँले उयो लगाउनु, स्लिप लगाउनु पर्दैछ भित्रबाट।
पिङ्क कलरको।
यसले पो गर्छ त हौ।
म त ट्राई गर्दिनँ।
ट्राई चाहिँ किन नगरेको कुनी, अल्छी मानेर ट्राई गर।
मिडियम साइज हो नि त,
के भएको यो पागल जस्तो किन्छ ट्राई नगरी। अनि यो चप्पल पनि किन, अनि मिडियम हुन्छ भन्नु बित्तिकै कुन चाहिँ त कस्तो खालके हुन्छ।
मिडियम हो यही, मलाई मिडियम हुन्छ नि त।
यो सर्ट त हुन्छै हुन्छ, प्यान्ट चाहिँ ट्राई गरेर टिपिक्क भएको राम्रो देख्दैन नि त।
सेम मेरो यो वाइटै हो सेम मेरो जुन वाइट लगाएर गएको थिएँ नि मैले आजकल क्याफेमा, थाहा छ, त्यस्तै हो यो।
अँ देखेँ। अन्त यो चिने हेर्दै यहाँ हेर्नु न बाठी, यहाँ हेर्नुहोस् न बाठी, यही हामीले लिएर खानु नखाएर चाहिँ खाजा प्याकिङ गरिदिउँ। यहाँ हामी सेलरोटी, भगवान् सेलरोटी त हामीले
कत्रो यो
जिन्दगीमा हामीले सेलरोटी देखेको थिएनौँ जस्तो अर्डर गऱ्यौँ। हेट,
घरमा जान एउटा पनि खाँदिनँ म, आफै पोलेर होला नि।
तँलाई मैले भनेको थिइनँ टी मोमो खाऊँ न भन्दा होइन सेलरोटी। अनि हेर्नु न
तँलाई खान त हो, अन्त 6 दिन खाएँ के गर्नु।
तँ नखा। हेर्छु ल कस्तो रहेछ। आम्बो
राम्रो छ र कत्रो सेलरोटी साइज त फेरि म त पोल्दा यत्रो हुँदैन त, मैले पोल्दा त सानो सानो पोल्छु त।
कस्तो भन्दैछु तेरो सेलरोटीको पोलाइ त देखेँ।
देख्छ है यत्रो गरे दुई फन्को पनि यत्रो यत्रो हुन्छ मेरो त।
यो त कत्रो ठुलो, खाएर टेस्ट
अन्त यो त अन्त होइन, यो हातले हालेको होइन, मैले बुझेँ, यो यसले हालेको के भन्छ, डाडुले हाल्न जान्दैछु त म, डाडुले हाल्नु
यो भारी पनि कस्तो रहेछ। केले हाल्छ त? उठ्छ, उठेर एकखेप ट्राई गर, तँलाई यो मनपर्छ कि मन पर्दैन ल। मन साउनु पनि तैँले त डाइरेक्ट मेरो रुममै मन साइज त हौ।
आफै
अन्त
फ्याँक्नु यता होइन के दैलो
यो त नि यसलाई त गेट आउट छ, यो गेट आउट छ, योसँग ट्राई गर ल। अहिले चाहिँ हामीले एक यहीँ थियो कि त्यही भएर ट्राई गरिदिइहालेको क्या, प्लेटहरू नल्याइ।
यत्रो टाढो हिँडेर आए खोला नाला नाग्यो होला, मन नखायो भने त हाम्रो भुँडी पो दुख्छ त।
कस्तो मतलब के थाहा पाइनस् टेस्ट मिठो छ।
छैन गाइस,
अब हातले हालेको हो कि होइन त्यो चाहिँ त्यहीँको छ।
होइन चिन्छ नि त, चिन्दैन हामी। म त आफै सेलरोटी बनाउनु
सेलरोटी मिठो छ
छ।
नो डाउट सेलरोटी मिठो छ, तर के बेसी अब कतिवटा त एउटा दुई तिनवटा पाँच सातवटा थियो।
छवटा एक्स्ट्रा हालेको थियो, 6 पिस लेखेको छ नि त,
हजुर 6 पिसको कति पो थियो?
230 रुपियाँ।
200 सेलरोटीको लागि 200 कति किन आएको हामीहरू?
घरमा याद होइन, लिन पाउँछ सबै मैले दसैँ हेर्दा आएर म सोचेँ इन्ग्रिडियन्ट सबै थाहा छ मलाई।
मिठो सबै खाएको त सब। So good morning everyone, welcome back to my YouTube channel. यो हो आजको नेक्स्ट डे। आज चाहिँ फेरि नै टनटनी घाम लागिरहेको छ अलिकता। अस्तिसम्म त 3 दिनसम्म त एकदम मौसम राम्रो थिएन, चिसो चिसो भइरहेको थियो। अहिले त यस्तो बाहिर निस्केर हेरेको त कस्तो डरलाग्दो घाम लागिरहेको छ। हेर्नु, ओ my God, घाम हातै कस्तो टनटनी घाम लागेको नि भगवान्। यस्तो भइसकेको रहेछ हेर्नु, पानी पानी टन्न ठिकै टाइममा काटेछु, नभए हेर्नु भि प्यात प्यात भइसकेको रहेछ है। अझै त फ्याँक्दिएँ। फेरि के हुन्छ भने नि, यो मैले काटेँ भने काटेँ, नभए सोनियाले काट्दैन नि त, किनभने त्यसलाई नि काटेर दियो भने मात्रै खान्छ, नभए खाँदै खाँदैन, त्यस्तो खालको मान्छे छ क्या। भन्दैछ अब आप ले लो के ले लो, आँखा पऱ्यो कस्तो प्याज काट्दैछ कि। अन्त आज म बनाउनु आँटेको छु वाइ वाइ मेरो दोस्तको लागि, किनभने त्यो अलिकति सन्चो छैन क्या सोनिया, त्यही भएर मैले सोचेँ कि यसलाई सुप बनाइदिनु पर्यो, त्यो खाएपछि अलिकति त्यसको जिउ पनि तङ्ग्रिन्छ होला भनेर। त्यसलाई पुरा पेटहरू दर्द गर्दैछ नि त। फ्रुट्सहरू पनि के मजाको छ नि। गरम महिनामा चाहिँ मलाई ज्यादा फ्रुट्स नै खानु मनपर्छ है, खानाहरू भन्दाखेरि पनि क्या फ्रुट्सहरू नै उयो हुन्छ हो गर्दैछ। त म प्याज स्याज काट्छु, त्यहाँपछि वाइ वाइ बनाइदिन्छु। म त खाँदिनँ अहिले, मैले भर्खर कफी पिएँ होइन, म त एकछिनमा खान्छु नि त, केही खाँदिनँ भन्दै थियो नि त। अनि मलाई लाग्यो घरमा खाली पेट बस्यो भने झन् पेट कस्तो लाग्छ नि त, त्योभन्दा बेटर म यसलाई सुप बनाइदिन्छु, बरु झोल अलिक बेसी हालेर त्यो खायो भने बरु अलिकति तङ्ग्रिन्छ पनि जिउ भनेर। सो वाइ वाइ रेडी भयो। मेरो रुम चाहिँ के यो दरवाजाको उयसमा भएर होला कि अगाडि नै भएर होला कि कम्ता माटो आउँदैन। आयो अब बढाल्छु, यो सब पुसिसकेँ हो, अब चाहिँ म बढाल्छु, त्यहाँपछि चाहिँ म फ्रेस हुन जान्छु। अनि फेरि मैले सोनियालाई पनि वाइ बनाएर पनि दिइहालेँ। त्यसमा चाहिँ मैले पिरोहरू केही पनि हाल्दिनँ कि, किनभने त्यसलाई के हुन्छ भने अलिकति पिरो पनि पेट बिग्रिहाल्दो रहेछ, त्यही कारणले गर्दा त्यो काम पनि गरेँ। अब म यसो घर साफ सुधारहरू गर्छु, त्यहाँपछि फ्रेस हुन्छु। सो आजको लागि यति नै थियो। Thank you so much for watching, like comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। अहिले अलिक टाइम चाहिँ सोनिया पनि बेसी बोल्दैन, किनभने त्यो पनि सन्चो छैन नि त, त्यही कारणले गर्दाखेरि। सो फिलहालको लागि बाई, अब see you in the next video.